डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा सिएल शर्माजीलाई स्वागत छ।
नमस्ते, यो डाँफे अनलाइन टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोतालाई म गायक तथा सङ्गीतकार सिएल शर्माको एकदम नमस्ते छ।
एकचोटि हामी सम्झौँ त हाम्रो परिचय कसरी भयो। मैले करिब करिब एक साल अगाडि तपाईँलाई कोरियामा रहँदाखेरि तपाईँले प्रत्येक दिन बेलुकातिर हार्मोनियम लिएर फेसबुकमा लाइभ आउनुहुन्थ्यो अनि गीत गाउनुहुन्थ्यो। त्यसरी हाम्रो परिचय बनेको र आज म तपाईँको अन्तर्वार्ता लिइरहेको छु। यो कोरियामा जुन तपाईँले हार्मोनियम बजाउनुहुन्थ्यो नि र त्यस पछाडि गीत गाउनुहुन्थ्यो, एकचोटि सम्झौँ त त्यो प्रसङ्ग, कुन प्रसङ्गमा तपाईँले त्यो गीतहरू गाएर त्यस पछाडि आफूलाई प्रस्तुत गर्नुहुन्थ्यो?
अब यस्तो भयो, म पहिल्यैदेखि सङ्गीतमा एकदमै रुचि भएको मान्छे। अब प्रोफेसन पनि मेरो म्युजिक नै, तर अब पैसा कमाउने सिलसिलामा चाहिँ अब देश छोडेर विदेश जानु पर्यो। त्यस पछाडि मैले चाहिँ कपडा बरु नहालेर सानो हार्मोनियम पहिले अर्डर गरेको थिएँ। सानो हार्मोनियम लिएर कोरिया गएँ क्या लगेज।
हार्मोनियम नेपालबाटै किनेर लानु?
नेपालबाटै किनेर एकदम स्पेसल अर्डर दिएर हाम्रो हरेरामजी भन्ने असनमा हार्मोनियमको मास्टर हुनुहुन्छ क्या, बनाउने उहाँको पसल छ। उहाँसँगै चाहिँ रिक्वेस्ट गरेर अङ्कलजी ल मलाई 7-8 केजी बराबरको हार्मोनियम चिटिक्क परेको राखिदिनुहोस्, म घरबाट आएर चाहिँ कोरिया लिने हो भने। अनि चिटिक्क परेको ठ्याक्कै 8 केजीको हार्मोनियम लगेजमा हालेरै ल्याएको मैले।
कति साल अगाडिको कुरा हो?
यो 3 वर्ष अगाडि म पहिलो छुट्टीमा आएको थिएँ। 15 महिना बसिसके पछाडि पहिलो छुट्टीमा आइसके पछाडि मैले लिएर गएको।
कोरियामा जानुभयो अनि त्यस पछि आएर दिनभरि काम गर्नुहुन्थ्यो, राति त्यस पछाडि के गरौँ के गरौँ हुन्थ्यो अनि आफ्नो प्यास मेटाउनको लागि तपाईँले हार्मोनियम बजाउँदै फेसबुक लाइभ आउनुहुन्थ्यो।
हजुर, 8 बजेसम्म काम हुन्थ्यो। अब कोरियाको काम भनेको अब त्यही लोदर हुने काम हो, गधाले गर्नुपर्ने काम होइन, एकदमै पेलेर गर्नुपर्छ। तर मलाई चाहिँ थकाइ फिल हुन्थेन, किनकि 1 घन्टा त म मजासँग आनन्दसँग सङ्गीतमा रम्न पाउँछु भन्थेँ। अनि प्रत्येक दिन 1 घन्टा चाहिँ मेरो त्यो रुटिन नै थियो, रियाज गर्ने, गीत गाउने।
अनि दिउँसो जुन भन्नुभयो नि तपाईँले एकदमै गधा जस्तो काम गर्नु पर्थ्यो भनेर, त्यति बेला पनि त सङ्गीतको छटपटी त लागिरहेको थियो होला नि त?
लाग्थ्यो। त्यसको छटपटी निभाउनलाई चाहिँ खाना खाने लन्च our 1 घन्टा ब्रेक हुन्थ्यो। 1 घन्टामा चाहिँ म छिटो छिटो गएर अगाडि लाइन लागेर भातसात खाइसक्थेँ। अनि खाइसकेर फुत्त निक्लेर चाहिँ हाम्रो कम्पनीको बाहिरतिर खेतहरू हुन्थ्यो क्या, खेतको आलीमा पनि अब पिच रोड बनाएको हुन्थ्यो। त विकसित देश हो नि त, त्यहाँ अब गाडीहरू जानलाई पनि बाटो हुन्छ। त्यो बाटो हिँड्थेँ अनि 15 मिनटमा खाना खाइसक्थेँ। आधी घन्टा चाहिँ म अब मोहम्मद रफी, नारायण गोपालजी अनि मेहन्दी हसन, गुलाम अली, भक्तराज आचार्यज्यूहरूको गायक त्यो के अरे गीतहरू चाहिँ त्यत्तिकै मजाले गुनगुनाउने रियाज गर्ने गर्थेँ। प्रत्येक दिन मेरो रुटिन थियो। बेलुका 1 घन्टा, खाने खाइसकेपछि आधा घन्टा, अब रेयर केसमा छुट्या होला होइन, म्याक्सिमम् मेरो रुटिन नै त्यही थियो। अनि 15 मिनट अगाडि आउँथेँ। 15 मिनट अगाडि आएर अब यसो पानीले मुखसुख धुने, अब थकाइ लागेको हुन्थ्यो, धुयो अनि कम्पनीमा काम सुरु गर्थ्यो फेरि।
खेतमा गएर कि एक्लै गाउनुहुन्थ्यो कि साथीभाइ जम्मा गरेर सुनाउनुहुन्थ्यो?
होइन, बेलुका साथीभाइहरू जम्मा गरेर चाहिँ बेलुका सुनाउँथेँ कहिलेकाहीँ होइन, नत्र खेतमा एक्लै हो, एक्लै गयो अनि अब मेलोडी कस्तो छ, मेलोडीलाई दिमागमा लियो, त्यही मेलोडी अनुसार गुनगुनायो। वार्म अप भन्छ नि, कहिले वार्म अप गर्ने, अनि त्यही मेलोडी अनुसार मजाले खुलेर गाउन मिल्छ नि त एक्लो भएपछि, खुल्ला अब ठाउँ होइन। अनि त्यसरी चाहिँ म एकदमै गर्थेँ भनौँ, मिहिनेत गर्थेँ क्या।
खेतमा एक्लै गएर सुनसान ठाउँमा तपाईँ गीत गाएर बस्नुहुन्थ्यो दिउँसो करिब करिब आधी घन्टा या भनौँ न 0.75 घन्टा?
हजुर, बस्थेन, घुम्दै। अब खाना खाना बित्तिकै मेरो हिँड्ने बानी छ क्या, खाना खाएर हिँड्नै पर्ने हुन्छ। अनि हिँड्दै हिँड्दै आधी घन्टा चाहिँ हिँडेरै जाने, अनि कहाँसम्म पुग्नुपर्ने एउटा बाट मेरो सीमित डेस्टिनेसन थियो, त्यो डेस्टिनेसनबाट चाहिँ फेरि रिटर्न ब्याक हुन्थेँ म। जे होस् आधी घन्टामा चाहिँ सबै काम निप्ट्याउँथेँ क्या।
तपाईँको बिहानको र बेलुकाको यो जुन सङ्गीतप्रतिको लगाव छ र त्यो अनुसारले जुन तपाईँले अब यो रियाजहरू गरिराख्नु भएको थियो नि, त्यहाँ तपाईँको साथीहरूले यो तपाईँको क्रियाकलाप देखेर के कस्ता प्रतिक्रिया जनाउँथे?
साथीहरूलाई मैले कहिलेकाहीँ डिस्टर्ब हुन्छ होला साथी, माफ गर्नु, बरु म सबै सन्छु, तर मलाई 1 घन्टा चाहिँ प्लिज रियाज गर्न दिनुहोस् भन्थेँ। अनि मेरो अब खाना बनाउने रुटिन हुन्थ्यो, मेरो आफ्नो खाना बनाउने बेला म मजाले खाना बनाइदिन्थेँ। साथीहरूले माइन्ड गर्नुहुन्थेन, उहाँहरू इयरफोन लगाएर कोठामा बस्नुहुन्थ्यो, म अर्को कोठामा मजाले रियाज गर्थेँ। 1 घन्टा 1 घन्टा गर्थेँ, 8देखि 9 बजीसम्म, कहिलेकाहीँ 9:30 पनि बज्थ्यो, त्यस पछाडि चाहिँ बन्द गर्थेँ।
नेपाली सङ्गीत क्षेत्रमा सिएल शर्माको परिचय त एउटा सङ्गीतकारको रूपमा छ होइन, तर तपाईँलाई यो गायनप्रति रुचि चाहिँ कहिलेदेखि बढ्दै गयो?
मेरो खास भन्ने भने सङ्गीतकार हुनुभन्दा पनि पहिला म गायक नै बन्छु भन्ने मान्छे। गीत सुरुमा मैले गाउन, सुरुमै गीत गाउन थालेको। त्यस पछाडि काठमाडौँ आइसके पछाडि अब मेरो श्रद्धेय वरिष्ठ सङ्गीतकार दाइ आलोक श्रीसँग भेट भयो। उहाँले पनि यसो अब सुन्नुभयो, त्यति बेला सङ्गीत नसिकेका मान्छे होइन, गीत गाएँ।
अनि पछि आफूले पनि यसो मेलोडी बनाएको थिएँ, लय बनाएको थिएँ। बाबु तिमी गायककार नबन, सङ्गीतकार राम्रो बन्छौ तिमी भन्नुभयो। अनि डोरेमी स्कुलमा भर्ना पनि गरिदिनु भयो दाइले, अब काम पनि दिनुभयो गुन्जन स्टुडियोमा। त्यहाँबाट चाहिँ म गायकलाई चाहिँ थाँती राखेर मेलोडी क्रिएसनमा चाहिँ बढी ध्यान दिन थालेँ। तर मेरो रुचि फेरि एकदम अब्बल गायक बन्नमा रुचि क्या, दह्रो रुचि मेरो।
अनि यो सङ्गीत क्षेत्रमा औपचारिक रूपमा लागेको कति भयो तपाईँको?
सङ्गीतमा औपचारिक रूपमा लागेको 2057 सालदेखि।
2057 साल।
हजुर,
57 सालमा तपाईँको पहिलो चाहिँ तपाईँले सङ्गीत दिएको गीत कुन थियो एकचोटि सम्झाउँ त?
57मा त होइन, 58मा हो होइन। 58मा मैले दोहोरी गीत गाएँ भनौँ, सङ्गीत गरेन भने 57देखि चाहिँ मैले फर्मली डोरेमी स्कुलमा चाहिँ सङ्गीत सिक्न थालेको भने थालेँ। त्यस पछाडि चाहिँ मैले 60 सालमा हो क्या थाहा पाएँ एल्बममा मैले सङ्गीत दिएँ। श्रद्धेय वरिष्ठ गायकज्यू रामकृष्ण ढकाल दाइले गाउनुभयो, विषय दिए पनि भन्ने थापा बसन्तको एल्बममा थाहा पाएँ भन्ने एल्बम त्यो 60-61मा होला। त्यस पछाडि 64-65मा दिपक लिम्बूजीले गाएको अनमेर त भन्ने त गीत त हिट नै भयो त्यो गीत
त्यो गीत एकचोटि सकिन्छ भने यसो गुनगुनाइदिनुहोस् न।
एकदम। अनमिएर तिमी चढ्ने डोली कसको होला, अनमिएर तिमी चढ्ने डोली कसको होला, तिमीलाई बसमा पार्ने बोली कसको होला, बोली कसको होला, अनमिएर तिमी चढ्ने डोली कसको होला।
सुन्दर, एकदम मिठो आवाज छ तपाईँको। यो गीतमा तपाईँको सङ्गीत रहेको थियो र स्वर दिपक लिम्बूको।
अनि शब्द हाम्रो श्रद्धेय दाजु गीतकार सुभाष गौतमजी, उहाँको सुगन्ध भन्ने एल्बममा समेटेको गीत। तर यो गीत भिडियो एक वर्षपछि बन्यो, अनि एक वर्षपछि बन्यो, तर एक वर्षभन्दा अगाडि नै यो गीत हिट भइसकेको थियो क्या। त्यति बेला अब भिडियोभन्दा पनि म्याक्सिमम् अडियो क्यासेटहरू जान्थ्यो, क्यासेट पनि राम्रो बिक्री।
कति साल अगाडिको कुरा हो?
2065, 9 वर्ष अगाडि।
तपाईँले अहिलेसम्म जम्मा जम्मी कतिवटा एल्बममा सङ्गीत दिनुभएको छ?
मेरो एकल एल्बम मात्रै 3वटा आए, अब दर्जनौँ कलेक्सन एल्बममा दिएको छु। अनि फुटकर फाटकर गरेर त्यही मैले 80को हाराहारीमा गीतहरू कम्पोज गरेको छु।
त्यत्रो गीत कम्पोज गरेर त्यस पछाडि सिएल शर्मा एउटा परिचय बनाइसक्नु भएको थियो तपाईँले सङ्गीतकारको रूपमा। पछिल्लो चरणमा अब भनौँ न यो केही समय यो 2-4 वर्षदेखि गीतहरू पनि गाइराख्नु भएको छ। यो गीत गाउनुको लागि चाहिँ तपाईँलाई अब भनौँ न यो पछिल्लो समयमा अभिप्रेरित चाहिँ केले गर्यो, या भनौँ न तपाईँको सङ्गीतकारको पहिचानबाट तपाईँ त्यति सन्तुष्ट हुनुहुन्न थियो?
एउटा कुरा के हुन्छ भने चाहिँ मान्छे सङ्गीतकार पर्दा पछाडि हो नि त। मान्छेले के हुन्छ, दुःख गर्यो, कष्ट गर्यो, पैसा कमायो, लास्टमा मान्छेले नामको भोको हुन्छ क्या, हुन्छ अरे क्या। त्यो भएर अब सङ्गीतकारमा फेरि एउटा कुरा, गायकभन्दा सङ्गीतकार धेरै माथि स्थानको मान्छे हो, एकदम डेफिनेटली हो। गायकभन्दा सङ्गीतकार धेरै माथिको स्थानको मान्छे हो। सङ्गीतकारले चाह्यो भने एउटा राम्रो सङ्गीतकार, म त अब आफूलाई राम्रो त भन्दैन होइन, एउटा सङ्गीतकारको नाताले मेरो एक्सपिरियन्स, एउटा राम्रो सङ्गीतकारले एउटा गायकलाई लियो होइन, राम्रो गायकलाई लिन सक्यो भनेपछि त्यो गायक राम्रो गीत दियो भने एक्कासी हिट हुन पनि सक्छ क्या। तर राम्रो गायक लिएर सङ्गीतकार हिट हुन कहिले सक्दैन। त्यो भएर सङ्गीतकार भनेको पर्दा पछाडि भए पनि एकदम पावरफुल व्यक्तित्व हो। तर पर्फर्मेन्सको हिसाबले दर्शक श्रोतालाई चिन्ने भनेको फेरि गायक बाहेक अरू सङ्गीतकार, एरेन्जर त्यो अरूलाई चिन्दैनन् के, विडम्बना त्यो।
भनेपछि पर्दा अगाडि आउने लालसा तपाईँमा आयो।
हजुर, पर्दा अगाडि आउँ यसो चिनुन मान्छेले भनेर चाहिँ मैले चाहिँ गायनलाई पनि एकदम अगाडि बढाइरहेको छु।
6 महिना भयो तपाईँ कोरियाबाट नेपाल आएको। 8 महिना भयो।
हजुर, 8 महिना भयो।
उताबाट आउन बित्तिकै तपाईँले एउटा म्युजिक भिडियो निकालिहाल्नुभयो। त्यो म्युजिक भिडियो कुन थियो र त्यसमा चाहिँ अब भनौँ न अब को को कलाकारहरू थिए र त्यसमा तपाईँको योगदान के थियो, त्यसको बारेमा पनि हामी एकछिन चर्चा गरौँ न।
त्यो गीत खास मैले कोरियामै लेखेको, त्यसको कन्सेप्ट पनि बडा अचम्मको छ। एकै नजरैले मारिदेऊ मलाई बसमा पारिदेऊ, कुन गीत कुन देशकी तिमी कुन गाउँकी तिमी आएर सम्झन छाडिदेऊ भन्नाले एउटा केटी चाहिँ घुम्दा घुम्दै मामाको घरमा आइरहेको हुन्छ। एउटा मामा घरमा आउने बेला एउटा केटाले चाहिँ मन पराउँछ क्या, अनि एकै नजरले मारिदियो, एकै नजरमा उसलाई चाहिँ माया बस्छ क्या, अनि एकै नजरले मारिदियो मलाई बसमा पारिदियो, कुन देशकी तिमी कुन गाउँकी तिमी आएर सम्झना छाडिदियो। अब त्यो चाहिँ एउटा मैले कल्पना गरेर परिकल्पना गरेर शब्द लेखेँ, शब्द लेखेँ कोही कोरियामै सङ्गीत गरेँ मैले यो, किनभने मसँग हार्मोनियम थियो होइन, सङ्गीत गरेँ। त्यस पछाडि सङ्गीत गरिसके पछाडि चाहिँ आएँ, आउन बित्तिकै अनि मैले यो गीत एरेन्ज गरेँ, एरेन्ज गरेर गीत निकालेँ, भिडियो पनि भयो। यसमा हाम्रो डाइरेक्टर साहब समन अधिकारीजीको निर्देशनमा छ। त्यस पछाडि पुष्प खड्का भाइ र एलिसा राईजीले यसमा भिडियो खेल्नु भएको छ, मोडेल।
र तपाईँ पनि बिचमा झुल्किनु भयो।
म अलिअलि नझुल्क्यौँ भनेको होइन, अब त्यो लिपसिङ गर्ने जमाना गयो, कहाँ हुन्छ त्यस्तो सिएल सर, देखिनुपर्छ अलिअलि भन्नुभयो हाम्रो डाइरेक्टर साहबले, अनि देखिदिएको।
त्यो नै तपाईँको पहिलो म्युजिक भिडियो थियो जुन तपाईँले युट्युबमा अपलोड गर्नुभयो होइन?
हजुर होइन, त्योभन्दा अगाडि मेरो जुन लुक्यो आकाशमा भन्ने अत्यधिक मिठो गीत हो। त्यो किरण कडेल एकदमै वरिष्ठ चर्चित एरेन्जर किरण कडेल दाई हुनुहुन्छ, उहाँले एरेन्जमेन्ट गर्नुभएको साह्रै राम्रो गीत हो त्यो। तर त्यो कोरियामा भिडियो बनाएको हुनाले त्यति राम्रो भिडियो भएन क्या। अब कामदार साथीले बनाएको होइन, हामी काम गर्ने साथीहरूले एउटा सोखको रूपमा बनाएको, मेकअप सेकअप पनि त्यस्तो नहुने, अनि त्यो भिडियो चाहिँ राम्रो गतिलो गयो भएन क्या। अनि त्यो गीतको फेरि भिडियो बनाउँदैछु म, पोखरामा सुटिङ हुँदैछ, बरु त्यो गीत गुनगुनाउनु भए गुनगुनाइदिन्छु म।
ल गुनगुनाइदिनुहोस्।
हो हो ला रा ला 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 रा रा ला रा ला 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 ला, जुन लुक्यो आकाशमा तिमलाई देखेर, मन डुल्यो बतासमा तिमलाई भेटेर, जुन लुक्यो आकाशमा तिमलाई देखेर, मन डुल्यो बतासमा तिमलाई भेटेर, तिमी नै हौ मेरो पहिलो प्यार, तिमी नै हौ मेरो पहिलो प्यार, तिमी नै हौ मेरो सारा संसार, तिमी नै हौ मेरो सारा संसार, जुन लुक्यो आकाशमा तिमलाई देखेर। यस्तो मिठो छ यसको एरेन्जमेन्ट है, अब आफैले मिठो भन्न मिल्दैन। त्यही भएर यो गीतलाई चाहिँ मर्ने नदिने भएको हुनाले मर्न दिन्न भनेर एकजना दाइले चाहिँ म गर्छु भिडियो बाबु भन्नुभएको छ, तुला पर्वत भन्ने दाजुले। उहाँले अब पोखरा गर्नुहुन्छ होला सायद, भिडियो राम्रै बन्छ होला।
आफूले आफूलाई मिठो नभने पनि यो गीत एकदमै साँच्चै एकदम मिठो छ। यो तपाईँको एउटा पहिचान बनाउने गीत हुनसक्छ होइन? कोरियाबाट आइसकेपछि तपाईँले जुन पहिलो म्युजिक भिडियो बनाउनु भयो एकै नजरले मारिदियो भनेर, त्यसलाई युट्युबमा अपलोड गरिसकेपछि विभिन्न साथीहरूलाई चाहिँ तपाईँले प्रतिक्रियाको लागि चाहिँ अब त्यसरी सुझाव माग्नु भएको थियो, कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले?
उहाँले lyrics wise, arrangement wise, musical wise एकदम राम्रो छ, भिडियो अलि खल्लो भयो भन्नुभयो।
भन्नाले के नपुगेको भयो त भिडियोमा?
भिडियोमा लोकेसन नपुगेको उहाँको कम्प्लेन छ, किनभने चाहिँ अब त्यो खोला पनि अलिअलि कस्तो कस्तो गनाउने टाइपको कालो कालो देखाएको छ, खोलाको पानी त सफा हुनुपर्छ नि त, लुबुमा गरेको लोकेसन चाहिँ एकदमै कम्प्लेन आएको छ। लोकेसन अरू सबै ठिक छ, सुपर्ब छ भन्छन् होइन, लोकेसन चाहिँ अलि चित्त मलाई पनि हटली चित्त नबुझ्या लोकेसन नै हो त्यसमा।
अनि यो कोरियाबाट आइसकेपछि अलिकति पैसा कमाइसकेपछि त्यसपछि तपाईँको भनौँ न अलिकति यो म्युजिक भिडियो बनाउने ताकत आएको हो तपाईँमा?
आँट चाहिँ आएको एकदम डेफिनेटली हो, किनकि यो कला लाइनमा पैसा धेरै चाहिन्छ। हेर्नुहोस्, मैले भने म म्युजिकमा लागेर मैले केही नभए पनि 15 लाख रुपियाँ दाम डुबाइसकेको छु, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा। जस्तै मैले 3टा एल्बम निकालेँ मेरो एकल सङ्गीतमा, मलाई त्यसमा जस्तै आलोक श्री दाईले पनि हेल्प गर्नुभयो, रचनाकारजीहरूले पनि हेल्प गर्नुभयो होइन, त्यो पैसा पनि जोड्नु पऱ्यो नि त। टोटल गर्दाखेरि मैले अहिलेसम्म 15 लाख रुपियाँ डुबाइसकेको छु।
के भन्छ श्रीमतीले?
श्रीमतीले त अब केही पनि भन्दिनन् नि, श्रीमती अब आफै उनी सरकारी जागिरे होइन, ऊ चाहिँ अहिले हेल्थ एसिस्टेन्ट हो।
के गर्नुहुन्छ उहाँ? श्रीमती पनि कमाउने भएकोले गर्दाखेरि त्यस्तो धेरै आर्थिक बोझ छैन टाउकोमा।
मलाई अहिले बोझ छैन, पहिला धेरै बोझ भएरै कोरिया गएँ। अब कोरियाबाट आइसके पछाडि पनि जिन्दगी बोझै बोझमा रह्यो भनेपछि मैले अनि स्ट्रगल कहिले गर्ने म्युजिकमा।
करिब अघि हामीले अफ एयरमा पनि कुरा गरिरहेको थियौँ नि, 17 साल जति भइसक्यो तपाईँ औपचारिक रूपमा सङ्गीत क्षेत्रमा चाहिँ अब आबद्ध भएर काम गर्नुभएको भनेर। यो सङ्गीतको तपाईँले अध्ययन पनि गर्नुभयो होइन, तर जुन हिसाबले तपाईँको एउटा परिचय बन्नु पर्थ्यो नि सिएल शर्मा भनेर, त्यो हिसाबले परिचय बन्न सकेको छैन, के कारणले होला?
अब यस्तो हो, म भने त मैले पहिलाकै गीत गाएन, अब आर्थिक रूपमा पनि सम्पन्न थिएन। त्यस पछाडि गएर अलिकति मैले जुन दिनुपर्छ, जस्तो किसिमको गीतहरू दिनुपर्छ दिन पनि पाएको थिएन। र अब एल्बम मैले 3टा सोलो निकालेँ, सबै राम्रो गीत छन् हेर्नुहोस् है। त्यति बेला सुन्ने जमाना थियो, अब मिडियाले पनि त्यति साथ नदिएर हुनसक्छ। फेरि म अब फ्रिली स्ट्रगल गर्न पनि पाएको थिएन। म गुन्जन रेकर्डिङ स्टुडियोमा आबद्ध मान्छे, अहिले पनि आबद्ध छु।
त्यो स्टुडियोसँग आबद्ध भएको कति भयो, कुन सालमा तपाईँ आबद्ध हुनुभएको?
2057 सालदेखि हो, 57 साल हो त्यो स्टुडियो। अब मेरो वरिष्ठ सङ्गीतकार श्रद्धेय आलोक दाई मलाई एकदमै छोरो जस्तो व्यवहार गर्नुहुन्छ होइन। मलाई मेरो साङ्गीतिक सुरुको अवस्थामा धेरै सपोर्ट गर्नुभयो मलाई। डोरेमा मैले जति वर्ष सिकेँ पनि मलाई फ्री थियो, मैले अब निरन्तर आफै दिन पाएन, 3 वर्ष सिकेँ। त्यो स्टुडियो चाहिँ आलोक श्री दाईको हो। 2057 सालदेखि मैले निरन्तर त्यही आबद्ध।
आलोक श्रीजीलाई आदर्श मान्नुहुन्छ?
आदर्शभन्दा पनि मेरो चाहिँ मैले ड्याडी नै भन्छु कि, यसो जिस्केर भए पनि मैले हटले पनि मेरो बुवा स्तरको मान्छे हो, वरिष्ठ सङ्गीतकार हो, मलाई माया गर्नुहुन्छ, त्यही हो।
यो तपाईँ अब गीतमा त सङ्गीत दिनु नै भएको छ होइन, शब्द पनि छ तपाईँको, त्यस पछाडि गायकी पनि छ। फिल्म लाइनतिरको चाहिँ अब विषयवस्तुमा कहिले सङ्गीत दिउँ या तपाईँले सङ्गीत दिनुभएको छ कि नै?
मैले फिल्ममा अहिले तत्कालै दिएँ। मेरो प्रिय साथी कमल ओलीजीको निर्देशनमा एउटा कथा कोरियाको भन्ने, त्यही कथा कोरियाकै साथीभाइहरूले आफैले पैसा लगानी लगाएर एउटा मुभी बनाउँदै हुनुहुन्छ, 2 घन्टाको मुभी छ त्यो, कथा कोरियाको भन्ने।
के नाम मुभीको?
यहाँ विपिन मल्लजीले एडिटिङ गर्दै हुनुहुन्छ। त्यसमा मेरो 3टा, मेरो सङ्गीत त मेरो सोलो भइहाल्यो, गायकमा पनि 2टा मैले गाएको छु। त्यही एउटा गीत चाहिँ लेडिजले पनि गाउनुभएको छ, मैले पनि गाएको छु। एउटा चाहिँ रूपक डोटेल र हाम्रो सरू गौतम बहिनीले गाउनुभएको छ डुएटसँग, 3टा गीत छ त्यसमा।
तपाईँले अघि भन्नुभएको थियो नि एउटा मेरो नयाँ म्युजिक भिडियो बदलियो मेरो जिन्दगी आउनेवाला छ भनेर, त्यसको बारेमा पनि हामी चर्चा गरौँ।
यो बदल्यो मेरो जिन्दगी, यो लिरिक्स मेरो आफ्नै हो, सङ्गीत मेरो आफ्नै, स्वरमा चाहिँ मेलिना राईजी र मेरो आवाज छ। एकदमै मिठो गीत छ यो।
के चाहिँ गुनगुनाउन सकिन्छ अहिले हाम्रो डाँफेको दर्शकको लागि?
Sure sure. बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर, बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर, खुसीले म पागल छु यो तिम्रो माया पाएर, बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर, खुसीले म पागल छु यो तिम्रो माया पाएर, बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर।
एकदम एकदम मिठो आवाज छ तपाईँको। तपाईँ गीत सङ्गीतमा रुचि राख्नुहुन्छ, साहित्यतिर कतिको रुचि छ?
मेरो सानैदेखि साहित्यप्रति एकदम रुचि, त्यही भएर गीत पनि लेख्छु नि त। पहिला मैले मुक्तक सङ्ग्रह भन्ने चिताभित्रको चित्र निकालेँ 2056 सालमा। अनि हाम्रो सुदूर सन्देश भन्ने द्वैमासिक पत्रिका थियो, अहिले त्यो सुदूर सन्देश भन्ने चाहिँ डेली पत्रिका छ, सुदूरपश्चिमको राम्रो पत्रिका छ, त्यो नाम हामीले नै राखेको हो। म त्यसमा सहसम्पादक पनि थिएँ होइन। हामीहरू साथीभाइहरूको युनिट हुन्थ्यो, कला साहित्य त्यति बेला एकदम थियो क्या। हवाई मासिक पत्रिका त हजुरको छ्यापछ्याप्ती नेपाल अधिराज्यभरि सिस्टम थियो क्या। अहिले जस्तो एउटा यो युट्युबको लहर छ नि, त्यस्तै त्यति बेला हवाई पत्रिकाको लहर थियो क्या त्यति बेला। अनि ठाउँ ठाउँबाट पोस्ट गरेर पोस्ट बक्सबाट आउने पत्रिकाहरू पढ्ने, एकदमै पढ्ने, गीतहरू लेख्ने, गजलहरू लेख्ने, साहित्यमा धेरै रुचि भएको।
कुनै एउटा गजल सम्झिन सकिन्छ अहिले?
गजल त होइन, मुक्तक चाहिँ म मुक्तक चाहिँ एक दुईवटा म भन्छु है।
ल ठिकै छ, त्यसमा एउटा मुक्तकै पस्किनुहोस् न हाम्रो दर्शकको लागि।
पिजडाको सुगासरी लाटो छ जिन्दगी, जति रह्यो उति गल्ने माटो छ जिन्दगी, एउटा तन र धनको लागि छोड्यौ ठिक छ प्रिय, हिँड्नलाई के डर भएर बाटो छ जिन्दगी। मैले आजभन्दा कति वर्ष हो, 56 सालमा लेखेको।
राम्रो छ मुक्तक, एकदम मन पर्यो मलाई। तपाईँले पहिलो गीत लेखेको सम्झना छ तपाईँलाई?
मैले पहिलो गीत लेखेको म 9 क्लासमा पढ्दाखेरि म मरुला प्रिया तिम्रो घरमा लाखबत्ती बालेर, आँसु र हाँसो, आँसु र हाँसो सिन्दुर पोते चितामा हालेर प्रिया चितामा हालेर भन्ने थियो। अनि उडेको बतास रहेछ, सुकेको यो पात रहेछ, यो जिन्दगानी कुर्दा कुर्दै रात बित्यो, डुल्डाल डुल्दै दिन छिप्यो, कहाँ गयो कता डुब्यो कहाँ लग्यो भनिदेऊ न मेरी मनकी रानी भन्ने त्यो 9 क्लासमा पढ्दाखेरि मैले लेखेको।
9 क्लासमा यति राम्रो गीत लेख्नुभएको थियो तपाईँले?
लेखेको त्यति बेलै पनि मेलोडी बनाएको, तर मैले त्यो मेलोडी अहिले चाहिँ गुनगुनाउनु छ भने गुनगुनाइदिन्छु, तर त्यो रेकर्डिङ गरेको छैन मैले।
स्कुल पढ्दाखेरि तपाईँले यसरी गीत लेख्नुहुन्थ्यो होइन? स्टेजमा गाउनुहुन्थ्यो गीतहरू?
बनाउँथेँ मेलोडी। अब त्यति बेलामा हार्मोनियम पनि बजाउन नजान्ने, अब सङ्गीतको सक के हो थाहै छैन, अनि त्यत्तिकै लय बनाउँथेँ। साथीहरूलाई त्यो टेबल ठठाउने, मेरो अहिले पनि मैले यस्तो गर्दाखेरि यस्तो गरिरहेको छु नि, म पहिला त झन् यस्तो दुई हात चलाउँथेँ क्या, त्यति बेला चाहिँ टेबल बिन्दास ठठाएर बिन्दास तरिकाले गाउने माझमा एकदम।
साथीभाइहरूको माझमा, तर स्टेजमा गाउनुहुन्न थियो?
स्टेजमा पनि गाएँ मैले। स्टेजमा हजुरको अब शिक्षा दिवस हुन्थ्यो होइन, विभिन्न फङ्सनल हुँदाखेरि चाहिँ मैले गाउँथेँ, स्टेजमा पनि गाएँ। तर कसो हुन्छ स्कुल लेभलको स्टेजहरूमा गाएँ, क्याम्पसमा पनि गाएँ मैले। +2 पढ्दाखेरि त मेरो कामै गाउने हुन्थ्यो। +2 पढ्दाखेरि मैले प्रत्येक दिन एउटा पिरियड छोडेकै हुन्थेँ यो गाउने भएर।
पिरियड छोडेर के गर्नुहुन्थ्यो? बाहिर साथीभाइलाई जम्मा गरेर गाउनुहुन्थ्यो?
हजुर, साथीभाइहरू कस्तो हुन्थ्यो भने साथीभाइलाई अप्ठ्यारो विषय भयो भने त पढ्ने मन लाग्दैन नि त, अनि उहाँहरूले चाहिँ अप्ठ्यारो विषयको बेला प्लिज यार सिएल आज तिमीले गीत गाउनुपर्छ भन्नुहुन्थ्यो होइन, ल हुन्छ नि त भन्थ्यो। अनि अर्को क्लास चाहिँ खाली हुन्थ्यो क्या त्यहाँ। अब टिकापुर +2मा टिकापुरमा पढेको, वीरेन्द्र विद्या मन्दिर टिकापुर कैलालीमा। अनि त्यहाँ चाहिँ अब कोठा पनि हल पनि ठुल्ठुलो, बेन्चहरू पनि तनाम, अनि मजासँग 15-20 जना लेडिज लेडाहरू सबै केटाकेटी साथीहरू बसेर मजासँग चाहिँ अब रामकृष्ण ढकाल दाईको चाहिँ म साह्रै ठुलो फ्यान फेरि। त्यति बेला अब ओह्राली लागेको हरिणको चाल भयो होइन भन्ने गीतहरू, अनि हिरा काट्ने हिरैमा राखेर एम बराल दाईको निष्ठुले छाड्र गाइले त्यो खुब गाउने कि मैले। अनि केटा केटीहरू फेरि एकदम क्रेजी त्यो गीतको, त्यति बेला चाहिँ मस्तसँग गीत गाइन्थ्यो।
सिएल शर्मा र अरू गीतकार र सङ्गीतकारमा एउटा फरक चिज के छ भन्दाखेरि सिएल शर्मा सामाजिक सञ्जालको व्यापक प्रयोग गरेको पाइन्छ। अहिले कोरियामा मात्र होइन, अहिले पनि तपाईँ हार्मोनियम लिएर फेसबुक लाइभ आइहाल्नुहुन्छ। के छ यो स्पेस नपाएको हो या तपाईँले आफ्नो यो जुन एउटा खुल्दिली छ त्यसलाई नियन्त्रण गर्न नसके हो?
होइन, स्पेस नपाएको भन्दा पनि त्यो मेरो एउटा कहिलेकाहीँ जस्तै नारायण गोपाल दाईको स्मृति दिवस हुन्छ त्यसमा हाल्नु पर्यो, कहिलेकाहीँ नयाँ वर्ष हुन्छ त्यसमा हाल्नु पर्यो होइन, त्यो मैले आफै हटली त्यो हाल्छु भनेरै हाल्छु क्या।
तर तपाईँको लागि त त्यो स्मृति दिवस कुर्नुपर्छ जस्तो लाग्दैन त? केही मुड चल्यो कि आइहाल्नुहुन्छ?
लाग्दैन, बस मुड चल्यो भने म यसो कहिलेकाहीँ अब ल छोरी मेरो भिडियो खिच्दियो भनेर मैले कतिपय मेरो सानो त्यो बिचरा 6 वर्षको छोरीलाई पनि भनेको छु होइन। कहिलेकाहीँ अब साथीभाइहरूकोमा अस्ति एकचोटि साथीभाइको बिरही माया अधुरो रह्यो भन्ने मैले पोस्ट गरेको थिएँ, त्यो साथीभाइहरू तबलिस्ट हुँदो रहेछ। अनि यसो एक डेढ आधी घन्टा जति यसो रिहर्सल गरेर अनि उहाँले तबला बजाउनु भयो, एकजना भाइले गिटार बजाउनु भयो, मैले हार्मोनियम बजाएँ, गाइहाल्यो कि। माहौल भयो भने म बजाइहाल्छु, माहौल भेट्यो कि ल त गरौँ त भन्यो, अनि टक्क भिडियो खिच्यो हालिदियो।
माल नभेटे पनि त तपाईँ चुप्प लाएर त बस्ने मान्छे त हुनुहुन्न रहेछ नि त। तपाईँ फेसबुक लाइभ आएर त्यसपछि आएर ठोकिदिइहाल्नुहुन्छ।
ठोकिदिइहाल्छु। कहिलेकाहीँ बसमा हिँड्दा हिँड्दै राम्रो गीत फुर्यो लेखिदिइहाल्छु। अब तपाईँलाई मैले बदलियो मेरो जिन्दगी नठगेर भन्नुपर्दाखेरि मैले 10 मिनटमा लेखेको गीत हो। मेरो 1 महिनापछि श्रीमतीसँग भेट भयो, अनि बागबजार होटेलमा बस्यौँ। श्रीमती चाहिँ चाँडै थकाइ लागेको थियो, सुतिहालिन्। म चाहिँ यो गीत मैले ट्याक्कै 11:30 बजे लेखेँ। यसो सोचेँ, बहुत खुसी भयो क्या। अनि मैले भने बुढी म त धेरै आज बहुत खुसी छु तिमीलाई देखेर, तिमीलाई भेटेर भने। छोरी पनि आएको अब पहिलोचोटि काठमाडौँ। अनि त्यसो के लेख्ने त ठ्याप्पै फुर्यो के, बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर, खुसीले म पागल छु यो तिम्रो माया पाएर। 10 मिनटमा लेखेको। अनि अर्को दिन गएर मैले चाहिँ यही गीतलाई कम्पोज बनाएँ, 10 मिनटमा कम्पोज गरेँ। गीत भनेको त्यही भएर कहिलेकाहीँ लाग्छ भन्नै सकिन्न क्या, तपाईँले 2 घन्टा लगाएर गीत लेख्नुहोस् मरिगए आउँदैन, 2 घन्टा लगाएर कम्पोज गर्नुहोस् मरिगए आउँदैन। गीत यस्तो स्फूर्त रूपमा कहिलेकाहीँ आउँछ त्यो राम्रो भइदिन्छ क्या।
गायक पनि, सङ्गीतकार पनि र त्यसपछि आएर तपाईँ गीतकार पनि हुनुहुन्छ। के भनेर चिनाउन चाहनुहुन्छ तपाईँ आफूलाई?
म आफूलाई राम्रो सङ्गीतकार, गायक राम्रै, तर उत्कृष्ट सङ्गीतकार, गायक राम्रै। अब रचनाकार त गीत प्रायः सङ्गीतकारले रचना गर्नुहुन्छ, अब रचनाकार चाहिँ म आफूलाई हुँ भन्दैन होइन, तर गीत लेख्छु। त्यो कस्तो हुन्छ तिनटै एक अर्काको परिपूरक भएको हुनाले मैले आफूलाई गीतकार म भन्दिनँ। तर अब साथीहरूले कहिलेकाहीँ अब मलाई उयस गर्दाखेरि अब गायक, सङ्गीतकार तथा गीतकार भनिदिनुहुन्छ, अलिकति नाक ठुलो भइहाल्छ। तर खास म रचनाकार चाहिँ होइन। गीत कस्तो हुन्छ, मेलोडी बनाउने एउटा मान्छेले जस्तै आफैले मेलोडी बनाएर आफैले गीत लेखेपछि त्यो सुनमा सुगन्ध थपिन्छ क्या। जस्तै सुरेश अधिकारी दाई पनि रचनाकार हो नि त, रचनाकार हो, आज 12 हाते पटुकीको उहाँले सायद लेख्नु भएको जस्तो लाग्छ। अब वरिष्ठ श्रद्धेय अब गोपालेन्द्र दाईहरू सबै धेरै धेरै हुनुहुन्छ नि त गीतहरू लेख्ने, तर उहाँ एउटा परिचय हुन्छ मेरो सङ्गीतकार तथा गायक हो, रचनाकार त म होइन।
अनि मैले यहाँबाट तपाईँबाट के जान्न चाहेँ भन्दाखेरि, तपाईँको आवाज मलाई एकदमै मिठो लाग्यो होइन, तपाईँ आफूले पनि चाहिँ त्यो महसुस गर्नुभयो होला, तर एकदमै ढिलो तपाईँले यो जुन गायनको कामलाई अगाडि बढाउनु भयो नि, तपाईँलाई लाग्छ भविष्यमा गएर म एउटा अब सङ्गीतकार त छु नै, एउटा राम्रो स्थापित गायक बन्न सक्छु भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
हजुर, म 200% विश्वस्त छु, म सक्छु। मैले मिहिनेत गर्नुपर्छ, मैले मिहिनेत गरेपछि त अब यतिको आवाज गाउनेहरू त हिट गायक हुनुहुन्छ नि त होइन। हामीले कतिपय, म एउटा क्रिएटरको हिसाबले म भयङ्कर राम्रो गायक हुँ भन्दै भन्दैन, तर म डेफिनेटली मेरो आवाज यत्तिको आवाजले पनि काम चल्छ, मेरो आवाजलाई सुइटेबल हुने गीत यदि मैले गरेँ भने होइन। तर मैले अझै धेरै सिक्नु छ क्या, मेरो आवाज त निखार्दैछु।
तपाईँको आवाजलाई कस्तो खाले गीत बढी सुट गर्छ जस्तो लाग्छ?
मेरो आवाज लोक फ्लेभरको गीतहरू, लोक आधुनिक गीतहरू सुट गर्छ।
भविष्यमा एउटा सफल गायक एवं सङ्गीतकार बन्छु भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
म एकदम विश्वस्त छु। गायक नहुला सङ्गीतकार त अवश्य हुन्छु, बन्छु होइन, त्यही त।
सङ्गीतकार त बनि नै सक्नुभयो।
तर अब गायक पनि बन्छु, गायक पनि बन्छु। टाइम लाग्ला, टाइम अब यो म्युजिकमा कति टाइम लाग्छ ऊ लाग्छ, यति बेलै बन्छु भन्ने ग्यारेन्टी हुँदैन। अब एउटा बाटो तपाईँ हिँडिरहनु भयो भने त्यो बाटोको डेस्टिनेसनमा त अवश्य पुग्नुहुन्छ, हिँडी चाहिँ रहनुपर्छ, त्यही हो मेरो भनाइ।
तपाईँ करिब 1.5 दशकदेखि सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, जान्न चाहे मैले तपाईँबाट यो सङ्गीत भने चाहिँ के रहेछ?
सङ्गीत भनेको कुनै पनि कुराबाट, चिजबाट, वस्तुबाट आउने मिठो धुन हो, त्यसैलाई सङ्गीत भनिन्छ।
सङ्गीतको नसा हुन्छ सुनेको थिएँ मैले।
हजुर,
सङ्गीतको एउटा नसा हुन्छ, त्यो लागिसकेपछि मान्छे यसबाट तपाईँको भनौँ न टाढा भएर बाँच्न सक्दैन भनेर भन्छ।
यो पनि एकदम 100मा 200 अझ 100 थपेर दिन्छु, त्यो बाँच्नै सक्दैन। बरु कस्तो हुन्छ भने तपाईँको प्यासन हुन्छ क्या, भित्रको प्यासन होइन। मलाई जस्तै म यो गरेरै छाड्छु, यो बिना म बाँच्नै सक्दिनँ भन्नुहुन्छ भने त मान्छेले एउटा गर्लफ्रेन्डको लागि सुसाइड गरिदिन्छ नि, एउटा बोयफ्रेन्डको लागि सुसाइड गरिदिन्छ होइन। तर अब म्युजिक भनेको त आजीवन हो नि त। त्यो एउटा उसको लागि बोयफ्रेन्ड भए पनि, उसको लागि गर्लफ्रेन्ड भए पनि त्यो हुन्छ क्या। फेरि मेरो लागि चाहिँ एकदमै जेठो श्रीमती हो क्या सङ्गीत, म छोड्नै सक्दैन।
मैले एकजना हाम्रा लोक गायकको अन्तर्वार्ता गर्दाखेरि उहाँ चाहिँ अब मलेसिया लगायत विभिन्न खाडी मुलुकमा करिब 8 साल बस्नुभएको, त्यहीँबाट चाहिँ अब उहाँलाई यति धेरै नसा अरे, त्यो सङ्गीतको यति धेरै नसा, दिनभरि काम गरिसकेपछि राति पनि उहाँ गाउनुहुन्थ्यो, नेपालमा आएर पनि गाउनुभयो होइन। उहाँले यसलाई नसा त भन्नुभयो, तर कस्तो खाले नसा हो यो? तपाईँले पनि नसा भनिसक्नुभयो, साँच्चै कस्तो खाले नसा रहेछ यो?
ए कस्तो खाले नसा भने चाहिँ एकदम एडिक्टनेस हुन्छ नि, एडिक्ट के होइन। म गाउँछु, मलाई सम्पत्ति घर छ, मैले भने त हेर्नुहोस् अब मेरो गाउँमा पक्की घर छ 4 कोठाको, बिचरा बुवा मम्मीलाई मैले कति हेल्प गर्थेँ होला, आफ्नो जग्गा सग्गा छ, उतै व्यापार गर्थेँ होला, श्रीमती छोरी उतै छ, तर सम्पूर्ण त्यागेर म सङ्गीत मात्रै भनेर काठमाडौँ बसेको छु, अरू मेरो कामै छैन। रियल कुरा गरेको मैले, कामै छैन भने चाहिँ अब कति एडिक्टनेस होला म्युजिकमा। अब त्यही हो क्या, भित्रको त्यो प्यासन हुन्छ नि, त्यो कस्तो हुने चाहिँ त्यो उम्लिरहेको दुध हुन्छ नि, त्यो उम्लिरहेको दुध आगो बिस्तारै बिस्तारै आगो बढाइदिनु भने चाहिँ त्यो छताछुल्लो भएर पोखिन्छ, त्यस्तो किसिमको नसा क्या, त्यस्तो छ सङ्गीतमा, त्यस्तो हुन्छ।
मैले एउटा तपाईँको हाइपोथेटिकल प्रश्न सोध्न चाहेँ, 10 वर्षपछि सिएल शर्मालाई हामी कहाँ देख्न पाउँछौँ?
अब 10 वर्षपछि सिएल शर्मा नेपालमा राम्रो एउटा सङ्गीतकार अथवा गायक भएर आएको हेर्न पाउनुहुन्छ।
10 वर्षपछि सिएल शर्मा एउटा भनौँ न सङ्गीत क्षेत्रमा ब्रान्ड नाम बन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
म त्योमा ब्रान्ड नाम चाहिँ भन्दैन फेरि, तर म जोस नाम चाहिँ कमाउँछु, चिन्नुहुन्छ धेरै धेरै मान्छेहरूले, धेरै दर्शक श्रोताहरूले अवश्य पनि मलाई चिन्नुहुनेछ सिएल शर्मा भन्ने नामबाट।
यो क्षेत्रमा चुनौती के देख्नुभएको छ तपाईँले?
यो क्षेत्रमा हरेक क्षेत्रमा चुनौती छ, तर यो क्षेत्रमा लाग्नेहरू सबैलाई म के भन्छु भने बिन्दास तरिकाले लाग्नुहोस्। अलिकति आर्थिक अभावमा भएको मान्छेहरू धेरै मिहिनेत गर्नुहोस् होइन, धेरै मिहिनेत गर्नुपर्छ क्या। जस्तै म त्यही भएर मैले अत्यधिक मिहिनेत गर्न कारण के हो, म गरिब घरको छोरा हुँ, म सम्पन्न परिवारको मान्छे त होइन, मलाई विदेश जानु पर्यो, रेकर्डिङ स्टुडियोमा काम गर्नु पर्यो। काठमाडौँमा 2057 सालमा आएको मान्छे, मैले कति दुःख कष्ट झेलेँ होला हेर्नुहोस्, लास्टै दुःख कष्ट झेलेको होइन। घरको पनि जेठो छोरा, भाइलाई पढाउनु पर्ने, अब मम्मी बुवालाई पनि यसो हेर्नुपर्ने होइन, घर खर्च पठाउनु पर्ने, मैले त्यति स्ट्रगल गरेँ, तर सङ्गीतलाई छोडेन। एउटा कुरा के हुन्छ, निरन्तरता चाहिँ दिइराख्नुहोस्, प्यासन हुनुपर्छ सङ्गीतमा, होइन कि हरेक कुरामा प्यासन हुनुपर्छ।
हामी अन्तर्वार्ताको अन्त्यतिर छौँ। आफ्नो शुभेच्छुक, आफूलाई मन पराउने दर्शक र त्यसपछि आएर यो सङ्गीतमा चाहिँ अब रुचि राख्ने चाहिँ अब भनौँ न उहाँहरूलाई मार्फत
म सम्पूर्ण यो म्युजिक फिल्ममा आउने साथीभाइहरूलाई, दर्शक श्रोतालाई के भन्न चाहन्छु भने, आउनुहोस् तर साधना गर्नुहोस्, प्लिज सिक्नुहोस्। तपाईँको कस्तो हुन्छ भनेपछि बन्चरो जति धारिलो बनाउनु भयो रुख काट्न त्यति सजिलो हुन्छ होइन। त्यही भएर गलालाई चाहिँ धारिलो बनाउनुहोस्, सङ्गीतलाई धारिलो बनाउनुहोस्। अनि तपाईँलाई सङ्गीतलाई धारिलो बनाउनु भयो भनेपछि श्रोताको मन त्यत्तिकै जित्नुहुनेछ र तपाईँ सफलता पनि प्राप्त गर्नुहुनेछ। होइन सोखको लागि आउँछु भन्ने पनि ठिक छ, सोखको लागि पनि आउँछन्। त्यो म्युजिक इन्डस्ट्री टिकेकै त्यही सोखको लागि आउनेहरूले हो क्या। निरन्तरता दिनेहरू चाहिँ टिक्छन्, नत्र अब सोखको लागि आउनेहरू चाहिँ टिक्दैनन्। एउटा सोख पुरा गर्छन्, ठिकै छ भन्छन्, अब एल्बम निकाल्छन्, गीत गाउँछन्, जान्छन्, कोही विदेश जान्छन्, कोही आफ्नो बिजनेस व्यापार गर्छन्। त्यो हो।
आफ्नो शुभेच्छुकलाई के भन्न चाहनुहुन्छ?
शुभेच्छुलाई मलाई एकदमै माया गरिदिनु होला। मैले आफ्नो तर्फबाट राम्रो राम्रो गीतहरू दिनेछु, तपाईँहरूको मन जित्न पाऊँ। आगामी दिनहरूमा तपाईँले खोजेको जस्तो राम्रो गीतहरू दिन पाऊँ, सङ्गीत पस्किन पाऊँ, म त्यही भन्न चाहन्छु।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि सिएल शर्माजीलाई धेरै धेरै धन्यवाद।
र यो अन्तर्वार्ता लिनुहुने हजुर मित्र त्रिलोक शर्माजी र पूजा पौडेलजी, हाम्रो क्यामेराम्यान प्राविधिक मित्रजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण श्रोतालाई मेरो नमस्कार।
हवस् त, धन्यवाद।